प्रचण्डलाई ओलीको जवाफ, तपाईका न कुनै बाचा, न कुनै निर्णय, न कुनै काम। सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम तीव्र गतिमा, 57% भौतिक प्रगति पूरा। काठमाडौँमा जग्गाको सबैभन्दा धेरै मूल्य आनाको 50 लाख रुपियाँ। युक्रेनलाई अत्याधुनिक हतियार पठाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। राष्ट्रिय चलचित्र पुरस्कार 2079 घोषणा। साम्बाला उत्कृष्ट चलचित्र पुरस्कार प्रति वर्ष शिवाकोटी असन्तुष्टि। 5 खेलको टेस्ट श्रृङ्खलामा भारत इङ्ल्यान्डसँग 12 रनले पराजित। राष्ट्रपतिद्वारा 3वटा विधेयक प्रमाणीकरण। विपक्षी दलको बहिष्कारका बीच मध्य प्रदेश सभाबाट बजेट पारित। हो दर्शकबिन, अवश्य नै पुरा समाचार भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
दर्शकबिन, युद्धविरामका लागि निरन्तर पहल गरिरहेका पनि युक्रेनमा रुसले आक्रमण नगरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रुसी राष्ट्रपति भोलोदिमिर पुटिनसँग असन्तुष्टि देखिनु भएको छ। राष्ट्रपति ट्रम्पले युक्रेनलाई पेट्रियट एयर डिफेन्स सिस्टम हवाई प्रतिरक्षा प्रणाली उठाउने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। ट्रम्पले युक्रेनलाई महँगो र अत्याधुनिक हतियारहरू पठाउने घोषणा यसअघि नै गरिसक्नु भएको थियो। नाटो मार्फत युक्रेनलाई मिसाइल र गोलाबारुद आपूर्ति गरिने बताउँदै उहाँले 50 दिनभित्र शान्ति सम्झौता नभए रुससँग व्यापार गर्ने देशहरूलाई 100% भन्सार कर लगाउने चेतावनी दिनुभएको छ। नाटो प्रमुख मार्क रुटेसँग भेटेपछि ट्रम्पले युक्रेनलाई सहयोग गर्न अमेरिकाले युरोपेली देशहरूलाई आफ्ना पेट्रोलियम रक्षा प्रणाली पठाउन अनुरोध गरेको बताउनुभयो। रुटले युक्रेनलाई आवश्यक सैन्य सामग्री आपूर्ति गरिने र त्यसको खर्च युरोपले बेहोर्ने जानकारी दिनुभएको खबरमा उल्लेख छ। ट्रम्पको यो घोषणा पछिल्लो पटक रुसप्रति आक्रोशपूर्ण शैलीमा आएको हो। उहाँले रुसमा राष्ट्रपति पुटिनलाई कडा मान्छे भन्दै वार्ताले मात्र केही नहुने बताउनु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की ट्रम्पको समर्थनप्रति धन्यवाद दिँदै सहकार्यलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको छ। रुसको प्रतिक्रिया औपचारिक रूपमा आउन नसके पनि रुसी विश्लेषकहरूले ट्रम्पको घोषणालाई खाली धम्की भनेका छन्। रुस युक्रेन युद्ध 3 वर्षदेखि चलिरहेको छ। अमेरिकाले यसअघि युक्रेनलाई हतियार रोक्ने घोषणा गरेको थियो, तर आफ्नै घोषणालाई खारेज गर्दै ट्रम्पले नयाँ सम्झौता गर्नुभएको हो। नयाँ सम्झौतामा अमेरिकाले युक्रेनमा पठाउने केही हतियारका लागि नाटोले अमेरिकालाई भुक्तानी गर्ने उल्लेखमा छ। त्यस्तै दर्शकबिन, मध्य प्रदेश सरकारले बजेट विपक्षी दलको बहिष्कारका बीच पारित भएको छ। हिजो प्रदेश सभा बैठकमा विपक्षी दलको अनुपस्थितिका बीच सत्तारूढ दलहरूको बहुमतले बजेट पारित गरेको हो। सभामुख रामचन्द्र मण्डलले प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। विपक्षी दलका प्रदेश सभा सदस्यले सांसदलाई उपलब्ध गराइएको र अर्थ मन्त्रालयले कार्यदललाई उपलब्ध गराएको रिपोर्ट कार्डमा 294 पाना फरक परेको भन्दै विरोध जनाएका छन्। सरकारले आर्थिक अपराध गरेको भन्दै विपक्षी दलहरूले हिजो बिहान कार्यदल बैठक र पछि प्रदेशसभा बैठक समेत बहिष्कार गरेका थिए। त्यसपछि सत्तापक्षीय दलका सदस्यहरूको उपस्थितिमा मात्रै बैठक अगाडि बढेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा जग्गाको सबैभन्दा उच्च मूल्य 50 लाख रुपियाँ प्रति आना तोकिएको छ। महानगरपालिकाले आउँदो आर्थिक 2082-83 को लागि ल्याएको आर्थिक ऐन अनुसार जग्गाको मूल्य तोकिएको हो। महानगरपालिकाले सम्पत्ति कर मूल्याङ्कन गर्न जग्गाको प्रति आना मूल्य तोकेर प्रस्ताव गरेको हो। काठमाडौँमा सबैभन्दा महँगो आनाको 50 लाख रुपियाँ पर्ने जग्गा दरबार मार्ग क्षेत्र रहेको छ। माइतीघर, सिंहदरबार पश्चिम गेट, पुतली सडक, कृष्ण पाउरोटी, हात्तीसार, जय नेपाल हल क्षेत्र, कान्तिपथ, जमलाई लगायत क्षेत्रमा पनि जग्गाको मूल्य धेरै छ। त्यस्तै घण्टाघरदेखि कमलादी मोडसन, रानीपोखरी, वीर अस्पताल, नेपाल वायुसेवा निगम, गोरशाला, हुलाक, त्रिपुरेश्वरसम्मको मूल सडकको दायाँ बायाँ क्षेत्र रहेको छ। त्यस्तै ठमेल इन्द्रचोक क्षेत्र केमल्स महल गेटदेखि पश्चिम ठमेल मूलचोक हुँदै क्षेत्रपाटी चोक, हनुमान ढोका, जिल्ला प्रहरी कार्यालय पूर्व, सहज आर्केड, इन्द्रचोक, असन, भोटाहिटी चोक, सदन चोकदेखि राष्ट्रिय नाचघर हुँदै तीननाथा पाठशालासम्म 50 लाख रुपियाँ प्रति आना पर्ने क्षेत्र रहेका छन्। महेन्द्र शालिगदेखि काठमाडौँ प्लाज्मा, रत्नपार्क, पुरानो बस पार्क, शहीद गेट, सुन्दरा चोक, सिंहदरबार पश्चिम गेटदेखि भद्रकालीनसम्म नयाँ सडक, पुरानो काठमाडौँ महानगर भवन क्षेत्र, जुद्ध शमशेर शालिगदेखि इन्द्रचोक, न्यु रोड, पिपलपाटी, आरबी कम्प्लेक्सन, खिबा पोखरी, सहरा आपसमा पनि जग्गाको सबैभन्दा उच्च मूल्य तोकिएको छ। पुतली सडक, बाग बजार, रत्नपार्कसम्मको मूल सडकसँग जोडिएको दायाँ बायाँ जग्गाको मूल्य भने 40 लाख रुपियाँ प्रति आना मूल्याङ्कन गरिएको छ। त्यस्तै खिचा पोखरीबाट दक्षिणतर्फको भुइँला मार्ग गगलबहाल र जोडिएको दायाँ बायाँ जग्गाको मूल्य 36 लाख रुपियाँ प्रति आना तोकिएको छ। लैनचौर चोकदेखि होटल ऱ्याडिसन, पानीपोखरी शिक्षण अस्पताल, नारायण गोपाल चोकसम्म मुलुकसँग जोडिएको दायाँ बायाँ जग्गाको मूल्य 32 लाख रुपियाँ प्रति आना राखिएको छ। त्यस्तै चक्रपथ जोडिएका गौशालादेखि धोबी खोलासम्मका जग्गाको मूल्य 30 लाख रुपियाँ प्रति आना गरिएको छ। सबैभन्दा उच्च मूल्य 50 लाख रुपियाँ प्रति आना र सबैभन्दा कम 5 लाख रुपियाँ आनाको जग्गाको मूल्याङ्कन गरिएको महानगरपालिकाको आर्थिक ऐनमा उल्लेख छ। तर चलन चल्तीको मूल्य भने महानगरले तोकेको मूल्यभन्दा बढी रहेको पाइन्छ। त्यस्तै दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा उठाउनुभएका प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुक मार्फत दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै प्रधानमन्त्री ओलीले प्रचण्ड प्रधानमन्त्री हुँदा कुनै बाचा संलग्न निर्णय र काममा पनि नभएको भन्दै अहिले आफूले आफूलाई प्रश्न गरेर काम गरिरहेको दावी गर्नुभएको छ। उहाँले प्रचण्डले अर्जन बनाएर छोडेको अर्धपथ आफूले सुधारेको जिकिर पनि गर्नुभएको छ। आज प्रतिनिधि सभामा विशेष सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकार बिलौचियाको सारथी मात्रै बनेको आरोप लगाउनु भएको थियो। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको काम अहिले तीव्र गतिमा भइरहेको छ। सिद्धबाबा राजमार्ग अन्तर्गत पाल्पाको तिनौ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग छिलो चलिएपछि कामले गति लिएको हो। अहिलेसम्म सुरुङ मार्गको 57% भौतिक प्रगति र 51% वित्तीय पुरा भएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यकालकी इन्जिनियरिङ सविता ज्ञावलीले जानकारी दिनुभयो। उनका अनुसार अहिले मुख्य टनेल दुई भागको 1081 मिटर ढलान इन्भर्ट निर्माण सकिएको छ। दायाँ बायाँ प्लेट लाइनिङको 834 मिटर काम सकिएको इन्जिनियर ज्ञावलीले बताउनुभयो। उहाँका अनुसार अहिले सुरुङ मार्गभित्र 292 मिटरमा लाइनिङको काम भइरहेको छ। सुरुङ मार्गको तीनवटा बाइपासमध्ये पहिलो 151 मिटर, दोस्रो 161 मिटर र तेस्रो बाइपास 130 मिटर छ। पहिलो बाइपासमा इन्भर्टरको काम 145 मिटर र 124 मिटर लाइनिङको काम सकिएको छ।
सुरुङ मार्गका तेस्रो बाइपासमा इन्भर्टरको काम 125 मिटर र लाइनिङको काम 30 मिटर भइसकेको छ। दुई लेनको मुख्य सुरुङ मार्ग 1081 मिटर लम्बाइ हुनेछ भने चौडाइ 10.5 मिटर र उचाइ करिब 7 मिटर रहनेछ। इन्भर्टर र लाइनिङको काम सकेपछि 1-2 हप्तापछि लाइनिङ सञ्चालन तथा सुरक्षा उपकरण जडानको काम सुरु गरिने आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो। उहाँका अनुसार सुरुङ मार्गको मुख्य टनेलमा अत्यावश्यक कामका गाडी ओहोरदोहोर गर्न मिल्ने अवस्था बनेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरबाट 1126 मिटर सुरुङ मार्ग 2071 सालदेखि निर्माण सुरु भएको हो। यो आयोजना अन्तर्गत मुख्य सुरुङ बिचल्लिने काम सकिएको छ। सुरुङ मार्गमा 5 वर्षमा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्प्लेक्सनको 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपियाँको लागतमा सुरु गरेको काम 2083 सालमा सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना कार्यालयले जनाएको छ। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।